नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा हामीले आज दिनभरिको बजारको अवस्था र आगामी सेयर बजारको यात्राको बारेमा चर्चा गर्नेछौँ। बजार हिजो सामान्य बढेको थियो र आज सामान्य गिरावट भएको छ। हिजो करिब करिब हामीले चाहिँ 6.23 अङ्कले बजार बढेको देखेका थियौँ भने आजको कारोबारमा हामीले बजारमा 5.59 अङ्कको गिरावट भएको देखिरहेका छौँ। विगत केही कारोबार दिनदेखि मार्केट एउटै नै रेन्जमा चलिरहेको छ। 2060देखि हामीले 2100को बिचमा चाहिँ मार्केटमा पाँचवटा क्यान्डल चाहिँ बनेको देख्न सक्छौँ है त। यो एरियाबाट मार्केट न त बढेर माथितिर जान सकिरहेको छ, माथितिर जाँदै गर्दा मार्केटमा चाहिँ हामीले 2100को एउटा मनोवैज्ञानिक रेजिस्टेन्सको एरियातिर चाहिँ केही सप्लाई आइरहेको देखिरहेका छौँ। अनि तलतिर जाँदै गर्दा चाहिँ हामीले 2060तिरको पोइन्टमा पुगिसकेपछि मार्केटमा चाहिँ डिमान्ड क्रिएट हुने, त्योभन्दा तल चाहिँ मार्केट झर्न नमान्ने गरेको चाहिँ देखिरहेका छौँ। तर यो जुन 2060देखि 2100को रेन्ज छ, यो रेन्जमा चाहिँ मार्केट सधैँ बस्न सम्भव छैन। अब मार्केटले योबाट चाहिँ कि त तलतिर झर्नुपर्ने हुन्छ हैन, थोरै करेक्सन आएर त्यसपछि फेरि मार्केट चाहिँ माथितिर जाने सम्भावना रहन सक्छ हैन। अनि अर्को भनेको चाहिँ के हुन्छ भने यही एरियादेखि नै मार्केट बढेर चाहिँ माथितिर जाने सम्भावना हुन सक्छ। अब यो दुईवटा सम्भावनाहरू रहेका छन्। यो दुईवटा सम्भावना मध्ये हामीले आगामी दिनमा चाहिँ बजारमा के कुरा चाहिँ देख्न सक्छौँ, के कुरा चाहिँ हुनेछ त, त्यसको बारेमा चाहिँ आजको यो भिडियोमा चाहिँ चर्चा हुनेवाला छ। र अब धेरैजना साथीहरू चाहिँ पछिल्लो समय अब सेक्टर हेरेर ट्रेड लिनुभएको छ होला। हामीले आजको दिनमा पनि मार्केट त ओभरअलमा नेगेटिभ नै भएको देखेका छौँ, तर केही लो क्याप माइक्रो फाइनेन्स कम्पनीहरू चाहिँ आज पनि राम्रोसँग चाहिँ वृद्धि भइरहेको अवस्था छ। र त्यो बिचमा चाहिँ हामीले केही स्टकको बारेमा पनि आज हेर्ने प्रयास गर्नेछौँ, केही स्टकको चार्ट हेर्ने प्रयास गर्नेछौँ र ती कम्पनीहरूको अवस्था के कस्तो देखिएको छ त भन्ने विषयको बारेमा पनि म हजुरहरूलाई चाहिँ केही अपडेट, केही जानकारी चाहिँ पक्कै पनि दिने प्रयास चाहिँ गर्नेछु। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ। हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आगामी दिनमा पनि यस्तै सेयर बजारसँग सम्बन्धित अन्य विषयवस्तुको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न सक्नुहुनेछ, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हजुरहरूले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। हामीले सबैभन्दा पहिले चाहिँ आजको मार्केटको बारेमा केही सामान्य अपडेट लियौँ है त। आजको मार्केट हामीले हेर्दै गर्दा त्यस्तो धेरै उतार चढाव बजारमा देखा परेन। हुन त सुरुवाती अवस्थामा प्रि ओपन सेसनमा मार्केट 2000 करिब करिब 87-88 को रेन्जमा ओपन भएको थियो। त्यस पछाडि थोरै बढेर 2091 को बिन्दुसम्म पनि पुग्यो। अनि अन्तिमसम्म हामीले हेर्छौँ भनेदेखि चाहिँ जुन रेन्जमा मार्केट आज ओपन भएको थियो त्यो रेन्जभन्दा चाहिँ माथितिर मार्केट चाहिँ जान सकिरहेको अवस्था चाहिँ थिएन। भनेपछि इन्ट्राडेमा हामीले मार्केटमा चाहिँ त्यस्तो राम्रो डिमान्ड चाहिँ देखिरहेका थिएनौँ। बायरहरू चाहिँ अलिकति बढी एग्रेसिभ रहेका थिएनन्, किनकि 4-5 दिन जुन बजारमा चाहिँ त्यस्तो उतार चढाव भएन हैन, कि त मार्केट चाहिँ राम्रो तरिकाले माथितिर गइदिएको भएदेखि चाहिँ लगानीकर्ताहरूको सेन्टिमेन्ट पनि बजारप्रति पोजिटिभ हुने गर्दथ्यो। तर यो बिचमा चाहिँ मार्केट थोरै घट्यो अनि हामीले केही दिन चाहिँ साइडवेज बसेको देखिरहेका छौँ। त्यस कारणले गर्दा बिस्तारै बिस्तारै लगानीकर्ताहरू चाहिँ अलिकति नेगेटिभ हुँदै गएको अथवा बजारप्रतिको विश्वास फेरि पनि उठ्दै गएको चाहिँ हामीले देख्न सक्छौँ कि किनकि मार्केटमा पछिल्लो समय हामीले चाहिँ जब 3200बाट खस्यो त्यसपछि 1800 2200 1800 2200 गरेर बसिरहेको अवस्था छ हैन। भनेपछि यो समयमा पनि हामीले 2100 लगभग 2150-60 सम्म चाहिँ मार्केट पुगेको देख्यौँ हैन। अनि त्यो रेन्जबाट चाहिँ फेरि पनि लगानीकर्ताहरू खरिदको लागि चाहिँ केही तल वेट गर्ने हैन, केही समय चाहिँ कुर्ने, मार्केटले चाहिँ बढे तापनि झुक्काउँछ भन्ने किसिमको त्यो सोचाइ चाहिँ लगानीकर्ताहरूमा अहिले पनि रहेको छ के हैन। तर त्यो चेन्ज हुनको लागि चाहिँ मार्केट के हुनु पर्यो त, मार्केटले चाहिँ आगामी दिनहरूमा यो 2200 को रेजिस्टेन्सलाई चाहिँ तोडेर माथितिर लागिसकेपछि मात्रै 1800 कुरेर बस्ने साथीहरूले पनि त्यति बेला चाहिँ इन्ट्री गर्नुहुनेछ कि। त्यस कारणले गर्दा हामीले पछिल्लो धेरै समयदेखि जब 2200-2300 को लेभललाई क्रस गरेर मार्केट माथितिर लाग्छ, उकालो लाग्छ, त्यसपछि बल्ल आधिकारिक रूपमा मार्केटमा चाहिँ बुलिस र्याली त्यति बेला सुरु हुन्छ भनेर चाहिँ हामीले भन्दै आइरहेका छौँ। त्यसको एउटा प्रमुख कारण चाहिँ यो पनि रहेको छ। त्यस कारणले गर्दा पनि अलिकति माथिल्लो रेन्जमा पुग्दै गर्दा चाहिँ बिक्रीतर्फ जाने अनि थोरै घटेर तल आइसकेपछि फेरि खरिदतर्फ जाने ट्रेन्ड चाहिँ मार्केटमा चलिरहेको छ। अब भन्नुहोला साथीहरूले, लो क्याप स्टकहरू चाहिँ चढिरहेका छन् अथवा धेरै स्टकहरू त अल टाइम हाईमै पुगिसके, तर नेप्से चाहिँ किन जहाँको त्यहीँ भन्ने पनि कुरा हुनसक्छ। अहिले मार्केटमा हेर्ने हो भनेदेखि चाहिँ सीमित मात्र पैसा रहेको छ कि हैन, 3-4 अर्बको चाहिँ सीमित ट्रेड भइरहेको छ, 3-4 अर्ब 4-5 अर्बको ट्रेड भइरहेको छ। र त्यो पछिल्लो समय हामीले चाहिँ मार्केटमा धेरै कम्पनीहरू चाहिँ आइरहेको देखिरहेका छौँ हैन। धेरै कम्पनीहरू आउँदा त्यो 4 अर्ब चाहिँ धेरै कम्पनीमा फिजारिन्छ कि हैन, किनकि अब एक तरिकाले बुझ्ने हो भने लक इन पिरियड खुलेका कम्पनीबाट प्रोमोटरहरूले पैसा लिएर भागेका भागै छन् हैन। हामीले शिवम सिमेन्ट, हिमालयन डिस्टिलरी लगायतका कम्पनीहरूको उदाहरण हेर्न सकिन्छ हैन। अनि त्यो पैसा मार्केटबाट बाहिर जानु हैन, मार्केटमा त्यो पैसा चाहिँ नआउनु, अनि त्यस पछाडि चाहिँ लगानीकर्ताहरूले हेर्ने हो भनेदेखि चाहिँ त्यो लो क्याप स्टकहरू चाहिँ किन चढेका छन् भने किनकि हाई क्याप स्टकहरू चढ्नको लागि बजारमा पर्याप्त रकम छैन कि। त्यो हाई क्याप स्टकहरू चढ्नको लागि मार्केटमा चाहिँ पैसा चाहिन्छ कि त कोभिडको बेलामा जस्तो चाहिँ सबै पैसा मार्केटमै आउनु पर्यो, त्यो सम्भावना चाहिँ अलिकति अहिलेको समयमा कम नै देखिएको छ हैन। त्यस कारणले गर्दा चाहिँ अनि अर्को एउटा प्रमुख कुरा भनेको के हो भने ब्याङ्कहरूबाट प्रवाह हुने कर्जा पनि मार्केटमा आउन सकिरहेको अवस्था छैन। सेयर लोनको कुरा छ, तर सेयर लोन लिएकाहरू पनि त्यो के अरे मार्केटमा इन्ट्री गर्नको लागि चाहिँ अझै पनि वेट गरिरहेका छन् हैन, यो 2200 रेजिस्टेन्स वेट गरिरहेका छन् हैन। त्यस कारणले गर्दा पनि यो रेन्ज ब्रेकआउट नहुने बेलासम्म चाहिँ मार्केटमा न त धेरै रकमको चाहिँ ट्रेड भइरहेको छ हैन, न त धेरै रकमको चाहिँ कारोबार हुन सकिरहेको अवस्था छ, न त त्यस्तो राम्रोसँग चाहिँ बजार बढेर माथितिर नै जान खोजिरहेको अवस्था छ। त्यस कारणले गर्दा पनि माथिल्लो रेन्जमा पुग्दा चाहिँ थोरै प्रफिट बुक गर्ने अनि तल्लो रेन्जमा आउँदै गर्दा चाहिँ फेरि खरिदतर्फ जाने सोच चाहिँ लगानीकर्ताहरूमा बनेको छ। त्यो ठिकै नै हो। अब लो क्याप स्टकहरू त चढ्छन् नै, किनकि लो क्याप स्टकहरूमा चाहिँ कर्नरिङ गर्न सजिलो हुन्छ। कुनै एक समूह अथवा केही 4-5 जना व्यक्तिको ग्रुपले पनि त्यो स्टकलाई चाहिँ सजिलैसँग चलाउन सक्ने भएको हुनाले चाहिँ त्यस्ता खाले स्टकहरू चाहिँ बढ्ने गरेका छन्। यो हामीले चाहिँ अहिले मात्रै देखेका होइनौँ, यो पटक पटक देखेका छौँ। त्यस कारणले गर्दा लो क्याप स्टकहरूको चाहिँ इम्प्याक्ट मार्केटमा कम पर्ने गर्दछ कि लो क्याप कम्पनीहरू मार्केटमा धेरै चढे तापनि होइन, धेरै नै बढे तापनि तिनीहरूको इम्प्याक्ट मार्केटमा चाहिँ कम पर्ने भएको हुनाले समग्रमा इन्डेक्स चाहिँ हामीले जहाँको त्यहीँ नै देखिरहेका छौँ। र मार्केट बढ्नको लागि नेप्से चाहिँ माथिल्लो रेन्जमा पुग्नको लागि चाहिँ हाई क्याप स्टकहरू नै चढ्नुपर्ने हुन्छ। हाई क्याप स्टकमा हामीले हेर्छौँ भनेदेखि चाहिँ कमर्सियल ब्याङ्क अनि त्यसै गरी लाइफ नन लाइफ इन्सुरेन्सहरूको पनि केही योगदान रहन सक्छ। र हामीले हाइड्रो पावर सेक्टरकै अवस्था हेर्छौँ भने पनि नयाँ कम्पनीहरू चाहिँ माथि माथि चढिरहेका छन् हैन, एकदमै टप नै लगाए जसरी चढिरहेका छन्। सायद त्यो रेन्जमा चाहिँ आगामी बुलमा पनि पुग्ने हुन् कि होइनन् भन्ने तरिकाले बढिरहेका छन्। तर त्यही सेक्टरका चाहिँ पुराना कम्पनीहरू हामीले तुलना गरेर हेर्छौँ भने 100-200 रेन्जमा पनि रहेका छन्। त्यस कारणले गर्दा त्यो जब हाई क्याप स्टकहरू चाहिँ मार्केटमा चढ्न थाल्दैनन् हैन, त्यो पैसा चाहिँ हाई क्याप स्टकहरूमा चाहिँ आउन थाल्दैन, त्यति बेलासम्म चाहिँ मार्केटको ट्रेन्ड चाहिँ लो क्याप स्टकहरू चढे तापनि यस्तै नै हुने हो। लो क्याप कम्पनी झर्छन्, 2-4 दिन करेक्सन हुन्छ अनि फेरि तिनै चढ्छन् हैन, त्यही नै भइरहेको छ। र कुनै एउटा सीमित ठाउँमा कुनै एउटा रेन्जमा पुगिसकेपछि त्यो प्लेयरहरूले चाहिँ लो क्याप स्टकहरूमा चाहिँ प्रफिट बुक गरेर अनि त्यो पैसा चाहिँ बल्ल जुन सेक्टर चाहिँ सस्तो छ, जुन जुन सेक्टरमा चाहिँ लगानी गर्दा आफ्नो लगानी सुरक्षित देख्छन् अनि त्यो सेक्टरमा चाहिँ उनीहरूले के गर्ने हुन् त लगानी गर्ने हुन्। त्यस कारणले गर्दा सुरुवाती अवस्थामा लो क्याप स्टकहरू चढ्नु भनेको चाहिँ त्यो पैसा पछि रिटर्न भएर चाहिँ त्यो फेरि के अरे हाई क्याप स्टकहरूमा चाहिँ आउँछ कि मिड क्याप अनि हाई क्याप स्टकहरूमा चाहिँ आउँछ। किनकि तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ जस्तो कि उदाहरणको लागि हामीले हेरौँ केही माइक्रो फाइनेन्स कम्पनीहरूलाई, धेरै बढेका माइक्रो फाइनेन्स कम्पनीमध्ये एउटा पर्छ चाहिँ जिएलबिएसएल हैन। जिएलबिएसएल हामीले लगभग अघिल्लो पटकको बुलको प्राइसभन्दा पनि माथि पुगेको देखिरहेका छौँ कि हैन, यो रेन्जमा पुगेको छ हैन। यो रेन्जबाट बढ्ला हैन, थोरै तलमाथि होला, त्यो केही समस्या छैन त्यसमा। तर अब यो स्टकमा चाहिँ बिस्तारै बिस्तारै प्रफिट बुक चाहिँ हुन्छ नै हैन। किनकि 600बाट कम्पनीको प्राइस चाहिँ 2200 2300 पुगिरहेको छ भनेपछि अब यो स्टकमा चाहिँ ठुला खेलाडीहरूले इन्ट्री चाहिँ गर्दैनन्। यदि इन्ट्री गरिरहेका खेलाडीहरू छन् भने पनि उनीहरूले के गर्न सक्छन् त, थोरै बढाउने अनि फेरि बेच्ने हैन, अनि तल्लो रेन्जमा आइसकेपछि थोरै बढाउने, थोरै पैसाले बढाउने अनि आफूसँग भएको मध्येबाट चाहिँ किनेको भन्दा धेरै रकमको चाहिँ बिक्री गर्ने काम चाहिँ उनीहरूको रहने गर्दछ। त्यस कारणले गर्दा यस्ता स्टकमा चाहिँ हामी लङ टर्मको लागि कदापि जानु हुँदैन हैन। यस्ता स्टकमा चाहिँ के हुन्छ त, प्रफिट बुक हुन्छ क्या अब हैन। यहाँ पो यो रेन्जमा पो उनीहरूलाई चाहिँ कुनै पनि रिस्क लागेको थिएन हैन, किनकि पहिलाकै बेरिस मार्केटको रेन्जमा आइसकेको अवस्था थियो हैन। उनीहरूकै बाईको कारणले गर्दा चाहिँ यसरी चढेर माथि गयो हैन। भने अब यदि ठुला प्लेयरले अब यो रेन्जमा पुगेर पनि एकदमै भोल्युममा चाहिँ उठाउन थाले भने त्यसपछि यो सेयरलाई चाहिँ कहाँ पुर्याएर बेच्ने त हैन। त्यस कारणले गर्दा यस्ता खाले कम्पनीहरूमा चाहिँ अब ठुला लगानीकर्ताहरूले खरिदतर्फ भन्दा पनि बिक्रीतर्फ नै बढी सोच्ने गर्दछन्। र अब यस्तै यस्तै तरिकाले चाहिँ बढेका कम्पनीहरूबाट चाहिँ प्रफिट बुक हुन्छ अनि त्यो बुक भएको पैसा चाहिँ रोटेसन हुन्छ के। जस्तो कि अहिले लो क्याप माइक्रो फाइनेन्समा चाहिँ आयो भनेदेखि चाहिँ आगामी कारोबार दिनहरूमा डेभलपमेन्ट ब्याङ्कमा त्यही पैसा आउला हैन, त्यसले डेभलपमेन्ट ब्याङ्कको इन्डेक्सलाई पनि थोरै बढाउला हैन। त्यो पैसा चाहिँ अनि अन्तिममा गएर चाहिँ हामीले कमर्सियल ब्याङ्कमा चाहिँ आउने देख्छौँ। त्यस कारणले गर्दा जहिले पनि मार्केटको र्याली तपाईँहरूले हेर्नुहुन्छ, मार्केटको मुभ हेर्नुहुन्छ भने लगभग लगभग कमर्सियल ब्याङ्कको मुभ चाहिँ अरू सबै सेक्टर बढिसकेपछि मात्रै आउने गर्दछ, किनकि त्यो सबै सेक्टरहरू चाहिँ केही न केही बढिसकेपछि कमर्सियल ब्याङ्क चाहिँ लगानीकर्ताहरूले नबढेको देख्छन् अनि त्यो प्रफिट चाहिँ बुक गरेर सबैले कमर्सियल ब्याङ्कमा चाहिँ हाल्न थाल्छन् के, किनकि त्यो सेक्टर चाहिँ उनीहरूलाई सस्तो लाग्न थाल्छ। त्यस कारणले गर्दा पनि अन्तिम समयमा चाहिँ कमर्सियल ब्याङ्क बढ्छ हैन। त्यसको एउटा कारण चाहिँ त्यो पनि रहेको छ र यो मात्रै कारण त होइन, अन्य धेरै कुराहरू पनि रहेका छन्। र त्यसै गरी आजको चाहिँ हामीले इन्भेस्टरहरूको सेन्टिमेन्ट हेर्छौँ भनेदेखि चाहिँ विक बेरिस सेन्टिमेन्ट नै देखिएको छ, त्यस्तो स्ट्रङ बेरिस सेन्टिमेन्ट छैन। 2079मा चाहिँ मार्केट रहेको थियो, हिजो 79बाटै बढेर चाहिँ 85-86 पुगेको थियो, आज फेरि त्यही 79को रेन्जमा झरेको छ। अनि त्यस पछाडि 3 अर्ब 79 करोड लगभग लगभग 4 अर्बको टर्नओभर, 83 कम्पनीको प्राइस अप, 6को न्युट्रल र 158को चाहिँ हामीले डाउन भएको देख्न सक्छौँ भने यता बढ्ने कम्पनीमा चाहिँ हामीले बिजिडब्लुटी, एमकेएलबी, एमकेएचएल, भिएलबिएस अनि त्यसै गरी एलएलबिएस, नाडेप, जिआइएलबी, नेस्डो, बिएचपिएल र सिवाइसिएल लगायतलाई चाहिँ देख्न सकिन्छ। र घट्नेतर्फ युएलएचसी, आरएचपिएल, युएसएचइसी, सिकेएचएल, एमइएचएल, बिइडिसी, आइएचएल, एनएबिबिसी, दोर्दी, बिएचडिसी लगायतका कम्पनीहरूलाई देख्न सकिन्छ। अनि टर्नओभरमा चाहिँ हामीले एनआरएन, सिएचडिसी, एसएचपिसी, पिएफएल, जिआइएलबी अनि एनएफएस, शिवम, नाडेप, एचएलबिएसएल र भिएलबिएसलाई चाहिँ देख्न सकिन्छ। र अब त्यसै गरी हामीले चाहिँ हेर्ने हो भने सेक्टर वाइज हेर्ने हो भनेदेखि चाहिँ आज पनि हामीले सेक्टर वाइज हेर्दै गर्दा हैन म्युचुअल फन्ड सर्वाधिक बढ्यो र त्यस पछाडि चाहिँ हामीले माइक्रो फाइनेन्समा चाहिँ एउटा राम्रै नै वृद्धि देख्न सक्छौँ। अनि म्यानुफ्याक्चर सामान्य बढ्यो हैन, किनकि युनिलिभर बढ्ने बित्तिकै यो सेक्टर चाहिँ चढ्ने गरेको छ। त्यसमा चाहिँ आज थोरै बिएनटी बिएनएलको पनि योगदान रहन सक्छ र फाइनेन्स र इन्भेस्टमेन्ट चाहिँ हरियो मात्रै भएको छ, त्यस्तो उतार चढाव त्यस्तो वृद्धि चाहिँ आज देखिएन। ट्रेडिङ र अदर्समा चाहिँ आज सर्वाधिक गिरावट चाहिँ रहेको छ। अब नेप्सेकै चार्टतर्फ हामी जान्छौँ भनेदेखि चाहिँ नेप्सेको चार्टतर्फ जाने हो भने हामीले आजको दिनमा चाहिँ के देख्न सक्छौँ त, थोरै तल पनि झर्यो तर थोरै माथि पनि गयो हैन। अलिकति यो बिचको रेन्जमा पुगेर चाहिँ तलतिर आउँदै गर्दा डिमान्ड पनि आइरहेको छ, माथितिर जाँदै गर्दा सेलिङ प्रेसर पनि देखिएको छ कि यही रेन्जमा चाहिँ मार्केट चलिरहेको छ। सो अब मार्केट पोजिटिभ हुनको लागि मार्केटमा हामीले चाहिँ ट्रेड गर्नको लागि वेट गर्ने हो, वेट नै गर्नेछौँ हैन। आजको दिनसम्म पनि हामीले त्यो किसिमको कन्फर्मेसन पाएनौँ कि मार्केट यो रेन्जबाट घटेर तल जाने कि माथि जाने भन्ने कुरालाई लिएर है त। तर यदि भोलिको दिनमा चाहिँ मार्केट घटेर यो रेन्जबाट चाहिँ तल जान्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा तपाईँहरूले केही सतर्क रहन सक्नुहुन्छ। नयाँ ट्रेडको लागि नेप्सेलाई हेरेर ट्रेड गर्ने साथीहरूले चाहिँ केही सतर्क रहन सक्नुपर्छ हैन। पक्कै पनि त्यो रेन्जबाट चाहिँ ब्रेकडाउन गरिसकेपछि हामीले चाहिँ 2045सम्म चाहिँ मार्केट झर्न सक्ने खतरा देख्न सक्छौँ। र यदि यो रेन्जबाट झर्यो भनेदेखि चाहिँ समस्या मार्केटमा के छ भने यो रेन्जबाट झर्ने बित्तिकै यही रेन्जमा आएर मार्केट चाहिँ अडिन सक्ने सम्भावना चाहिँ कम हुन पनि सक्छ। त्यस कारणले गर्दा यो रेन्जलाई चाहिँ हामीले अलिकति महत्त्वपूर्ण तरिकाले चाहिँ हेर्न जरुरी छ। त्यस कारणले गर्दा यो 2000 लगभग लगभग 65-66 तिरको रेन्जलाई चाहिँ तपाईहरुले हेर्नुहोस्। भोलिको कारोबार दिन, भोलिको क्लोजसम्म चाहिँ हेर्नुहोस्, किनकि यो हप्ताको अन्तिम कारोबार दिन पनि रहनेछ। अनि त्यस पछाडि चाहिँ यदि आगामी कारोबार दिनमा पनि यही रेन्जभन्दा चाहिँ माथि नै बस्यो हैन, क्यान्डल चाहिँ पोजिटिभ भयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामी भोलिको मार्केट हेरेर आगामी साता चाहिँ बजारको लागि के गर्ने त भन्ने कुरालाई लिएर चाहिँ डिसिजन गर्न अझ सहज हुने देखिन्छ। त्यस कारणले गर्दा भोलि एक दिनको लागि चाहिँ हामीले वेट एन्ड वाच नै गरेर बस्न चाहिँ सकिन्छ है त। यो रेजिस्टेन्सहरू हेर्दै गर्दा पनि सपोर्टको एरिया त त्यही नै भइहाल्यो। पहिलो रेजिस्टेन्स लगभग 2100 को रेन्जमा रहेको छ, त्योबाट माथि गइसकेपछि हामीले 2150 को रेन्जमा अर्को बलियो रेजिस्टेन्स देख्न सकिन्छ हैन। त्यस कारणले गर्दा चाहिँ अब आगामी कारोबार दिनमा हामीले यो दुईवटा पोइन्टहरूलाई चाहिँ हेर्न एकदमै जरुरी छ। यदि मार्केट बढेर माथि जाने हो भने 2150 को रेन्जलाई चाहिँ ब्रेकआउट गर्नु पर्यो मार्केटले हैन। करेक्सन लगभग लगभग यतिको करेक्सन आएको छ, यो करेक्सन चाहिँ पुरा भएकै हो हैन। यदि मार्केट चाहिँ माथि गयो भनेदेखि चाहिँ यो रेन्जलाई चाहिँ ब्रेकआउट दिइसकेपछि अझै तेजी मार्केटमा देखिनेछ। यदि होइन आगामी दिनमा गिरावट हुन्छ र 2066 को रेन्जलाई चाहिँ ब्रेकडाउन गर्यो भने त्यसपछि मार्केट अडिने अर्को ठाउँ भनेको चाहिँ हामीले 2045-46 को रेन्जसम्म चाहिँ वेट गर्न सकिन्छ। यदि त्योबाट पनि तल झरेको अवस्थामा चाहिँ सानो सपोर्टको एरियाहरू चाहिँ धेरै ठाउँमा रहेको छ, तथापि हामीले चाहिँ स्ट्रङ सपोर्ट चाहिँ यो 1950 को रेन्जलाई नै देख्न चाहिँ सक्छौँ। त्यस कारणले गर्दा महत्त्वपूर्ण कारोबार दिन चाहिँ हामीले भोलिको दिनलाई चाहिँ लिनेछौँ है त। हुन त बिहिबारको कारोबार दिनमा मार्केट चाहिँ धेरै जसो घट्ने गरेको छ, तर आगामी कारोबार दिनमा चाहिँ बिहिबारको कारोबार दिनमा मार्केट बढेर हैन एउटा पोजिटिभ भएर साताको अन्तिम कारोबार दिन चाहिँ राम्रो अङ्कको वृद्धि भएको अवस्थामा चाहिँ हामीले मार्केटमा चाहिँ आगामी साता त्यसपछि ट्रेडको लागि जान सक्ने अवस्था पनि बन्न चाहिँ सक्छ। तर त्यसको लागि हामीले आजको मार्केटबाट चाहिँ खासै अपडेट पाएनौँ, खासै जानकारी पाएनौँ। भोलिको हामीले चाहिँ क्लोजिङ चाहिँ हेर्नुपर्ने हुन्छ त्यसको लागि। र अब म्याकडी अनुसार चाहिँ हामीले हेर्ने हो भने स्टिल अहिलेसम्म बेरिस क्रसओभर चाहिँ देखा परेको अवस्था छैन हैन। अब आगामी कारोबार दिनमा बढ्यो भने चाहिँ पुल ब्याक बन्ने छ, हाम्रो चाहना पनि त्यही हो, हुक बनोस् मार्केटमा भन्ने हैन। तर अहिलेसम्म हेर्ने हो भनेदेखि चाहिँ त्यस्तो बेरिस क्रसओभर बनिसकेको अवस्था छैन। तर आगामी कारोबार दिनमा चाहिँ मार्केटमा लगभग लगभग 20-25 अङ्कको वृद्धि हुन्छ भनेदेखि चाहिँ हाम्रो त्यो जे इच्छा रहेको छ हैन, हामीले जे हुनुपर्छ, यस्तो हुनुपर्नेछ भन्ने जे अपेक्षा राखेका छौँ त्यो कुरा चाहिँ त्यति बेला मात्रै हुनेछ। र यदि भोलिको कारोबार दिनमा थोरै अङ्कको गिरावट हैन, थोरै 2-4 अङ्कको मात्रै वृद्धि भयो भने तापनि हामीले सायद भोलिको कारोबार दिनमा चाहिँ एमएसिडीमा बियरिस क्रसओभर चाहिँ देख्न पनि सक्छौँ है त। तर एमएसिडीमा बियरिस क्रसओभर आयो भन्दैमा चाहिँ तपाईहरुले 2-3 अङ्क घटे तापनि यो रेन्जसम्म चाहिँ तपाईले होल्ड गर्नुहोस् है त। कस्तो अवस्थामा के हुन्छ भने एमएसिडीमा चाहिँ बियरिस क्रसओभर देखा पर्यो हैन, देखा परे तापनि त्यसको भोलि पर्सिपल्टदेखि फेरि मार्केटले चाहिँ माथितिरको यात्रा चाहिँ देखाउने गरेको पनि हुन्छ। त्यस कारणले गर्दा चाहिँ तपाईले यो रेन्जलाई चाहिँ वेट गर्न सक्नुहुन्छ है त मेरो विचारमा। र भोलिको कारोबार दिन त त्यस्तो सेलको लागि पनि गइहाल्नुपर्छ भन्ने जस्तो चाहिँ देखिएको छैन। सो भोलिको लागि चाहिँ वेट गर्न सकिन्छ हामीले। र त्यसै गरी अब बोलिन्जर ब्यान्डबाट हामीले हेर्दै गर्दा पनि बोलिन्जर ब्यान्डमा हामीले बारम्बार भन्ने गरेका छौँ मिड ब्यान्डसम्म हामीले वेट गर्ने हो भनेर हैन। अनि मिड ब्यान्डको एरिया पनि लगभग लगभग हामीले चाहिँ भोलिको कारोबार दिनमा त्यही 55-56 सम्म चाहिँ पुगेको देख्न सक्नेछौँ कि। इन्टरडेमा यो रेन्जसम्म आएर त्यसपछि मार्केट बढ्यो भने पनि एकदमै पोजिटिभ हो कि हैन। मिड ब्यान्डलाई टच गरेर अथवा मिड ब्यान्डको नजिकैबाट मार्केट फर्केर माथि गयो भने त मार्केटको ट्रेन्ड एकदमै पोजिटिभ हुन्छ। फेरि त्यस पछाडि चाहिँ अप्पर ब्यान्डसम्मको चाहिँ हामीले एउटा टार्गेट बनाउन सकिन्छ जुन 2150-60 सम्मको रेन्ज छ हैन। त्यस कारणले गर्दा पनि अब यो बोलिन्जर ब्यान्ड अनुसार त अहिलेसम्म स्टिल पोजिटिभ नै रहेको छ। एमएसिडीमा चाहिँ हल्का नेगेटिभ हुन खोजे तापनि अनि आरएसआई हेर्छौँ भने पनि त्यस्तो नराम्रो रेन्जमा चाहिँ छैन, 57मा छ र 50देखि अब माथिको रेन्जलाई चाहिँ बुलिस नै भन्ने गरिन्छ आरएसआईमा पनि। तर अब ट्रेडको लागि अलिकति राम्रो हैन त्यो अवस्था भनेको चाहिँ लगभग 60-62 तिरको रेन्ज चाहिँ रहने गर्दछ। सो सबै इन्डिकेटरहरूमा चाहिँ त्यस्तो नेगेटिभ नै भइसकेको अवस्था त छैन, तर केही सतर्क भने हामी हुनुपर्छ। तर भोलि एक दिनको कारोबार चाहिँ हामीले हेरौँ, त्यसपछि आगामी साता बजारमा के गर्ने हैन, बाईको लागि जाने कि अथवा सेलको लागि जाने कि हैन, अथवा अझै पनि होल्ड गर्ने कि भन्ने त्यो कुराको डिसिजन चाहिँ हामीले भोलिको कारोबार दिनमा चाहिँ पाउनेवाला छौँ। त्यस कारणले गर्दा भोलिको कारोबार दिन चाहिँ हाम्रो लागि के हुनेछ त एकदमै महत्त्वपूर्ण चाहिँ रहनेछ। र अब केही स्टकको बारेमा चाहिँ हामीले हेरौँ, जसमा हामीले चाहिँ एउटा सिजिएचको बारेमा चाहिँ हेरौँ है त। सिजिएचको बारेमा हेर्ने हो भनेदेखि चाहिँ यही सेक्टरको सेम यस्तै प्रकारको चाहिँ व्यवसाय भएको अर्को कम्पनी हामीले चाहिँ केडिएल हेर्ने हो भने केडिएल चाहिँ लगभग लगभग 1000-1200 को रेन्जमा चलिरहेको छ हैन। पछिल्लो केही कारोबार दिनमा त्यो राम्रै तरिकाले बढ्यो। अब केडिएल बढ्यो, फन्डामेन्टल्ली हेर्ने हो भने पनि र बिजनेसको हिसाबले हेर्ने हो भने पनि केडिएल भन्दा सिजिएच चाहिँ अझै राम्रो मानिन्छ हैन। मैले यहाँनिर चाहिँ सरी केडिएलको पनि चार्ट लगाउँछु है त। ल हेर्नुहोस् है त। अब यो बिजनेसको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ केडिएल र सिजिएचको बिजनेस मोडल चाहिँ एउटै हो हैन, दुवैको केबुल कार नै हो। अब त्यसमा हामीले केडिएलको केबुल कार मात्रै देख्न सक्छौँ हैन। यसको चाहिँ धेरै कुराहरू रहेको छ, रिसोर्टदेखि लिएर अन्य धेरै कुराहरू चाहिँ रहेको छ। आगामी समयमा बन्जी जम्पिङको कुराहरू पनि चन्द्रगिरी हिल्सबाट चाहिँ हामीले गर्न सक्ने भन्ने खाले कुराहरू पनि आइरहेका छन्। तर मार्केट प्राइसको हामीले कुरा गर्छौँ भनेदेखि चाहिँ अहिले पछिल्लो समय लगभग लगभग एउटै रेन्जमा 780कै रेन्जमा चलिरहेको थियो, तर त्यो रेन्जबाट केडिएल जसरी बढ्यो सिजिएच चाहिँ त्यसरी बढ्न सकेन हैन। यो सबै लगानीकर्ताहरूको चाहिँ प्रश्न हुन सक्छ। अनि धेरै लगानीकर्ता साथीहरूलाई चाहिँ लागेको के हुन सक्छ भने चाहिँ यो सिजिएच चाहिँ बढेन तर केडिएल किन यसरी बढ्यो भन्ने पनि प्रश्न हुन सक्छ। त्यसको एउटै कारण चाहिँ के रहेको छ भने अब लो क्याप स्टक भएको हुनाले नै हामीले केडिएलको प्राइस चाहिँ माथि गएको देखेका हौँ हैन। किनकि जम्मा 10-12 लाख कित्ता मात्रै मार्केटमा चाहिँ सप्लाई रहेको छ कालिन्चोक दर्शनको। यता हामीले चन्द्रगिरी हिल्सको हेर्ने हो भनेदेखि चाहिँ 1-1.5 अर्ब पुँजी भएको कम्पनी हैन, जसको चाहिँ हामीले प्रोमोटरहरू हेर्ने हो भने पनि प्रोमोटरहरूले पनि सेयर खरिद बिक्रीको लागि चाहिँ रेडी भएर बसेको अवस्था हैन, बिक्री गर्न पनि पाउने अवस्था, थोरै बढ्ने बित्तिकै चाहिँ हामीले अलिकति सप्लाई बढी आइरहेको पनि देखेका छौँ। त्यस कारणले गर्दा पनि यो लो क्याप स्टक भएको हुनाले नै कालिन्चोक दर्शनको प्राइस चाहिँ यसरी बढ्न पुगेको हो। किनकि लो क्याप स्टक भइसकेपछि हामीले मार्केटको ट्रेन्ड अहिले हेर्ने हो भने धेरै जसो लो क्याप स्टकहरूको प्राइस चाहिँ हामीले एकदमै राम्रोसँग बढेको नै देखिरहेका छौँ कि हैन। त्यो बिचमा अन्य सेक्टरका कम्पनीहरू पनि रहेका छन् हैन। त्यस्तै चाहिँ यो होटल सेक्टरमा पनि हामीले केडिएलको प्राइस चाहिँ यो लो क्याप भएको हुनाले चाहिँ यसरी बढेको देख्यौँ। किनकि खेलाडीहरूको आँखा चाहिँ के भयो भने चन्द्रगिरी हिल्सलाई हामीले खरिद गरेर जसरी बढाउन त्यति सहज छैन, तर त्यही सेक्टरको त्यही प्रकृतिको हामीले कालिन्चोक दर्शनलाई चाहिँ खरिद गरेर त्यसको प्राइस चाहिँ माथि लैजान सहज छ भन्ने चाहिँ उनीहरूले सोचिदिए कि हैन। किनकि 12-15 लाख कित्ता चाहिँ कुनै एउटा समूहले हैन, कुनै एउटा समूहले त्यसको धेरै प्रतिशत सेयर चाहिँ खरिद गरिदिन्छ भनेदेखि चाहिँ समग्रमा मार्केटमा चाहिँ के हुन्छ त, त्यो सप्लाई चाहिँ कम हुँदै जान्छ कि। अनि सप्लाई कम हुँदै जान्छ, प्राइस पनि बढ्दै गइसकेपछि तपाईँले 780मा किन्न डराउने साथीहरू चाहिँ 800मा किन्नुहुन्छ, 800 महँगो लाउनेहरू 900मा किन्न जानुहुन्छ, 900मा महँगो लाउनेहरू 1000 घटिसकेपछि किन्न जानुहुन्छ। अनि जति बेला चाहिँ कम्पनीको प्राइस धेरै नै बढिसकेको अवस्था हुन्छ अनि तपाईँहरूलाई चाहिँ किनौँ किनौँ लागिरहन्छ कि त्यति बेला उनीहरूले चाहिँ एक्जिट गर्ने बेला मौका कुरिरहेका हुन्छन् हैन। त्यस कारणले गर्दा चाहिँ जब कुनै एउटा समूह चाहिँ प्रवेश गर्छ, उसले एकुमुलेसन गरिरहेको हुन्छ अनि त्यस पछाडि उनीहरूले चाहिँ त्यो कम्पनीको प्राइसलाई चाहिँ माथितिर उचाल्छन् हैन। त्यो घटिरहेको कम्पनी हैन अथवा तपाईँहरूलाई चाहिँ साइडवेज चलिरहेको कम्पनीमा किन्न आँट नआउनेहरू पनि बढेर धेरै नै माथि गइसकेपछि पनि किन्नको लागि चाहिँ रेडी हुने अवस्था छ। त्यस कारणले गर्दा पनि अब उनीहरूले लो क्याप स्टक देखे हैन, चन्द्रगिरीलाई बढाउन चाहिँ धेरै ठुलो पुँजी चाहिने भयो, किनकि लक इन पिरियड खुलिसकेको कम्पनी यदि धेरै प्रतिशत चन्द्रगिरीको सेयर मूल्य चाहिँ माथि गएको अवस्थामा प्रोमोटरहरूले नै सप्लाई दिन सक्ने खतरा हुने भयो। यदि त्यस्तो गरेको अवस्थामा उनीहरूको लगानी डुब्ने सम्भावना हुने भयो। त्यस कारणले गर्दा चाहिँ केडिएलको तुलनामा चाहिँ सिजिएच कम बढेको छ अहिलेको अवस्थामा है त। एउटा कुरा चाहिँ त्यो हो, किनकि खेलाडीहरूले सिजिएचलाई बढाउनुभन्दा चाहिँ केडिएललाई बढाउनु चाहिँ उनीहरूले फाइदा देखे, एउटा रिजन चाहिँ त्यो हो। अब अर्को मेजर रिजन चाहिँ के छ भने ल ठिक छ प्रोमोटरहरूको सप्लाई नआउला, आयोजना प्रभावितहरूको पनि सप्लाई लगभग सकिसकेको अवस्था भयो भनेदेखि पनि हामीले हेर्ने हो भने यसको लक इन पिरियड खुलेको पहिलो र दोस्रो दिनमा चाहिँ सर्किट लागेको अवस्था थियो हैन। तेस्रो दिनदेखि थोरै घट्यो अनि फेरि अर्को दिन चाहिँ हामीले लगभग 3 कारोबार दिनपछि चाहिँ फेरि सर्किट लागेको चाहिँ देखेका थियौँ र त्यो बिचमा चाहिँ हामीले यसको धेरै ठुलो ठुलो क्वान्टिटीको चाहिँ ट्रेड भएको थियो, लगभग लगभग 1 लाख 1.5 लाख हैन, 50-60 हजार किता। त्यो भनेको चाहिँ यो रेन्जमा चाहिँ त्यो भनेको चाहिँ ठुलै नै क्वान्टिटी हुन आउँछ कि हैन। यो रेन्जमा चाहिँ त्यति ठुलो ठुलो क्वान्टिटीमा ट्रेड भएको थियो हैन। अनि त्यसलाई त्यो सप्लाईलाई पचाउनको लागि पनि केही न केही टाइम चाहिँ लाग्छ कि हैन। ठ्याक्कै त्यही रेन्जमा पुगेर चाहिँ अड्किरहेको अवस्था छ हैन। त्यही रेन्जमा पुगेर चाहिँ थोरै सप्लाई चाहिँ हामीले बढेको देखिरहेका छौँ हैन। अनि त्यो सप्लाई चाहिँ पचाइसकेपछि यो कम्पनीको प्राइस पनि बढेर माथि चाहिँ जान्छ है त। त्यो कुरा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, किनकि केडिएलको प्राइस चाहिँ बढ्ने, चन्द्रगिरीको प्राइस चाहिँ सधैँभरि हामीले चाहिँ 850कै रेन्जमा हैन, 780कै रेन्जमा चाहिँ देख्ने भन्ने कुरा चाहिँ हुँदैन। जुन तरिकाले चाहिँ हामीले चन्द्रगिरी हिल्सको त्यस्तो एग्रेसिभ ग्रोथ त छैन, तर बिस्तारै बिस्तारै ग्रोथ देख्दै गइरहेका छौँ। त्यो ग्रोथ चाहिँ तपाईँले अहिले चन्द्रगिरी हिल्सको सेयरलाई राम्रो देख्नु भएको छैन भने पनि आगामी 4-5 वर्षमा चाहिँ चन्द्रगिरी हिल्सको फन्डामेन्टल चाहिँ तपाईँले राम्रो लागेर किन्ने दिन पनि आउन सक्छ कि हैन। त्यस कारणले गर्दा पनि अब यदि तपाईँले चाहिँ लङ टर्मको हिसाबले सोचेर चन्द्रगिरी हिल्समा लगानी गर्नुभएको छ अहिलेको समयमा भने त्यस्तो साह्रै चिन्तित हुनुपर्ने आवश्यकता चाहिँ छैन। र ट्रेडको हिसाबले किन्नु भएको छ भने पनि ट्रेडको हिसाबले किन्ने साथीहरू पनि बढी आत्तिनु चाहिँ पर्दैन है त, बढी आत्तिनु पर्दैन। किनकि अहिलेसम्म हामीले हेर्छौँ भनेदेखि चाहिँ यसको आरसिआई पनि 60को रेन्जमा छ, एकदमै गुड, एकदमै राम्रो रेन्जमा छ हैन। एमएसिडी एकदमै प्यारलल छ हैन, अहिलेसम्म बेरिस क्रसओभर छैन, यहीँबाट चाहिँ हुक बन्न सक्ने सम्भावना चाहिँ प्रबल रहेको छ। अनि त्यस पछाडि चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने पनि हामीले चाहिँ अहिलेसम्म मिड ब्यान्डभन्दा माथि नै ट्रेड भएको देखिरहेका छौँ। र अब यस कारणले गर्दा पनि अहिलेसम्म चाहिँ तपाईँहरूले स्टप लसको लागि चाहिँ जान सोच्नु पर्दैन, सरी स्टप लसको लागि चाहिँ अहिले नै जान सोच्नु पर्दैन। र यदि बाईको लागि तपाईँले सोच्नु भएको छ भने बेस्ट बाई भनेको चाहिँ तपाईँहरूको यो 800 लगभग लगभग 20 देखि 30 सम्मको रेन्जमा हुनेछ। तर अहिलेकै रेन्जमा किन्नुहुन्छ र केही टाइम चाहिँ होल्ड गर्नुहुन्छ भने पनि त्यस्तो नेगेटिभ चाहिँ यसको पक्कै पनि रहनेवाला चाहिँ छैन। तर सेलिङ प्रेसर भने यो 980 सरी यो 900 देखि हामीले चाहिँ यो 1100 को रेन्जसम्म चाहिँ हल्का सेलिङ प्रेसर चाहिँ यसमा देख्न सक्छौँ। तर त्यो रेन्ज कटिसकेपछि यो कम्पनीको प्राइस चाहिँ एकदमै राम्रोसँग बढ्नेवाला चाहिँ छ है त। किनकि पहिला हामीले 2700 2800 सम्म पुगेको कम्पनी हो हैन, मार्केट एक्सट्रिम बुल भएको बेलामा, तर त्यस पछाडि चाहिँ निरन्तर घटिरहेको अवस्था छ हैन। र यो जसरी बिस्तारै बिस्तारै घटिरहेको छ नि हैन, बढ्दा पनि त्यसरी नै बिस्तारै बिस्तारै बढेर फेरि पनि त्यही 2500 2600 को रेन्जसम्म नपुग्ला भन्न चाहिँ सकिँदैन कि। तर त्यसको लागि चाहिँ के हुनु पर्यो भनेदेखि चाहिँ एक हिसाबले कम्पनीको फन्डामेन्टल चाहिँ सुध्रिनु पर्यो र त्यो कुरा चाहिँ हामीले बिस्तारै बिस्तारै भइरहेको पनि देखिरहेका छौँ। र मैले चाहिँ अब सर्ट टर्म ट्रेडको हिसाबमा भन्दा पनि चन्द्रगिरी हिल्सको सेयरलाई चाहिँ तपाईँले लङ टर्मको हिसाबले चाहिँ खरिद गरेर राख्दै गर्दा एकदमै राम्रो हुन्छ जस्तो चाहिँ मेरो लागि चाहिँ त्यस्तो लागिरहेको छ। किनकि तत्कालको लागि त त्यस्तो कम्पनीसँग डिभिडेन्ड दिन सक्ने क्षमता हैन, कम्पनीले चाहिँ त्यस्तो राम्रो ग्रोथ गरेको अवस्था पनि छैन, त्यस्तो रिटर्न आगामी 2-3 वर्षसम्म तपाईँहरूले चाहिँ नपाउनु होला। तर लङ टर्मको हिसाबले हेर्नुहुन्छ, बिजनेस मोडलको हिसाबले हेर्नुहुन्छ भने काठमाडौँ जहाँ चाहिँ एकदमै धेरै जनसङ्ख्या हैन, अनि अलिकति रिफ्रेस हुनको लागि जाउँ भन्ने खालको ठाउँ पनि एउटा मात्रै रहेको छ नजिकै हैन, सहजैसँग पुग्न सकिने, अनि त्यसै गरी रिसोर्टहरू पनि सञ्चालन गरिरहेको छ, अन्य धेरै कुराहरू रहेको छ। त्यस कारणले गर्दा पनि अब यो बिस्तारै बिस्तारै ग्रोथ चाहिँ गरिरहेको छ। तत्काललाई राम्रो नभए तापनि अलिकति लामो समय अवधिको लागि हेर्नुहुन्छ भने पक्कै पनि चन्द्रगिरी हिल्सको चाहिँ हामीले भविष्य चाहिँ राम्रै नै देख्न सक्छौँ है त। अब यदि त्यहाँको सञ्चालकहरूले चाहिँ राम्रोसँग कम्पनी चाहिँ चलाइदिएको अवस्थामा।